धरानले पनि इतिहास लेख्नुपर्छ। धरानको नाम केवल व्यापारमा होइन, संस्थागत अनुशासनमा।
सक्नु भएको छ। सरल, मिलनसार र व्यवहारिक गुणका धनी तपाईँ यस्ता अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र सुख शान्तिको कामना गर्दै धरान मदिरा व्यवसायी सङ्घको 12औं वार्षिक साधारण सभा तथा पदस्थापन समारोहको अवसरमा तपाईँ श्री अरुण कुमार श्रेष्ठज्यूलाई सगौरव सम्मान गर्दछौँ।
वाणिज्य सङ्घ केवल चुनावको बेला भोट माग्ने, आवश्यक परेको बेलामा सहयोग माग्ने, आर्थिक सङ्कलन गर्ने संस्था मात्र हो।
सक्षम, सङ्गठित र सम्मानित संस्था बनाउने यात्रामा तपाईँहरू सबै साथ र सहयोग निरन्तर प्राप्त हुने विश्वासका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हेलो नमस्ते। आज मदिरा व्यवसायी सङ्घ धरानको चाहिँ 12औं साधारण सभा हो तथा पदस्थापन समारोह हो। यसमा चाहिँ हाम्रो कार्यक्रम सुरु हुन गइरहेछ। ल आज चाहिँ काम सुरु हुँदैछ। अब ठ्याक्कै लगभग लगभग आउने कार्यक्रम सबैजना आउँदै हुनुहुन्छ, आइसक्नु भयो होइन। आजको मेन टार्गेट चाहिँ यहाँ छ। सर अब आफ्नो ब्रान्डलाई लिएर उपस्थिति दर्ता अनि हाजिरी। यहाँ चाहिँ यता हाम्रो घाँस।
हजुर नमस्कार, म चाहिँ हर्रा फर्रा।
ल त लोक सरले यहाँ हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ व्यवस्था चाहिँ यता छ है। हेर्नु है, ए अँध्यारो भएर देखिएन। अलिक यहाँबाट उज्यालो भएर देखिँदो रहेछ। यसरी यसरी चाहिँ यसरी देखिँदो रहेछ। यता पनि छ।
नमस्कार यहाँहरू सम्पूर्णमा म कार्यक्रम सञ्चालक आशिष राज यादव कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै म पदस्थापन कार्यक्रमलाई जोड्न चाहन्छु र आजको यस कार्यक्रमको सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि धरान मदिरा व्यवसायी सङ्घका अध्यक्ष श्री लीलकुमार माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख आकर्षक व्यक्तित्व, प्रमुख अतिथि नेपाल मदिरा व्यवसायी महासङ्घका अध्यक्ष श्री सोनाम शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा महासङ्घकै वरिष्ठ उपाध्यक्ष श्री मदन गौतमज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यूलाई पनि म सादर अनुरोध गर्दछु। त्यसैगरी नेपाल मदिरा व्यवसायी महासङ्घ कोशी प्रदेशका अध्यक्ष नवीन कुमार तामाङज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कोशी प्रदेशका अध्यक्ष श्री सरोज श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आज यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस सङ्घका पाँचौं अधिवेशनका निर्वाचन आयुक्त श्री सुनिल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म धरान वितरक सङ्घका अध्यक्ष श्री विजय मानन्दरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम यस कार्यक्रममा अवधिभर रहने म यहाँलाई जानकारी गराउँदै म स्वागत सम्मानलाई जोड्न चाहन्छु। हाम्रो आजको यस कार्यक्रममा नेपाल मदिरा व्यवसायी महासङ्घका उपाध्यक्ष श्री अंशु बन्जाराज्यूको उपस्थिति रहेको छ। उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी महासङ्घकै कोषाध्यक्ष श्री रमेश आचार्यज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि धरान वितरक सङ्घका अध्यक्ष श्री विजय मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी महासङ्घका सदस्य श्री चक्र श्रेष्ठजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। यसैगरी धरान वितरक सङ्घका संस्थापक अध्यक्ष तथा नेपाल वितरक महासङ्घ कोशी प्रदेश सल्लाहकार श्री युगल श्रेष्ठजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
दाजु
धरान मदिरा व्यवसायी सङ्घका अध्यक्ष सल्लाहकार श्री मनोज श्रेष्ठजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
उता पछाडि।
यसैगरी मदिरा व्यवसायी सङ्घ मोरङका अध्यक्ष श्री ताराबहादुर बानियाजीलाई तथा टिमलाई स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसैगरी दमक अनुरोध गर्दछु।
फेरि यता जानु पऱ्यो नि त हामी त।
र अब कार्यक्रममा
मदिरा व्यवसायी मित्रहरू र कम्पनीका बजार व्यवस्थापक साथीहरू र पत्रकार महोदय र उपस्थित सम्पूर्णमा म मनोज श्रेष्ठको न्यानो अभिवादन, नमस्कार। आज यो 12औं साधारण सभा मनाइरहँदाखेरि नयाँ नियुक्त हुनुहुने सम्पूर्ण कार्य समितिका साथीहरूलाई सफलताको कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु। आज यहाँ उपस्थित सबैजना देखेको हुनाले केही कुरोमा लागेको हुनाले म अध्यक्षज्यूको आज्ञा लिएर छोटो केही कुरो राख्न चाहन्छु। वास्तवमा हाम्रो मदिरा सङ्घको आजको दिनसम्म पनि केही न केही समस्याहरू यद्यमान विद्यमान नै रहेको छ। त्यो चाहे थोक व्यापारीको होस्, चाहे खुद्रा व्यापारीको होस्, चाहे कम्पनीको होस्, चाहे डिलरको होस्, केही न केही समस्याहरू आज पनि विद्यमान नै रहेको मैले देखिरहेको छु। समस्याको रूपमा अहिले नयाँ समस्या आएको देखिएको कुरो भनेको चाहिँ एरिया क्रसको कुरो हो। एरिया क्रसले दुईटा कुरोमा असर पारिरहेको हुन्छ। पहिलो कुरो त डिलरहरूको टार्गेट नै लथालिङ्ग हुन्छ भने दोस्रो कुरो मूल्य कममा बिक्री भएर बजार अस्वस्थ प्रतिस्पर्धामा गइरहेको देखिरहेको छु। चाहे कम्पनीहरूको कुनै न कुनै क्लेमहरू कति ठाउँमा बाँकी नै रहेको होला, त्यस्ता समस्याहरू त यस संस्थाले मिलाउँदै गइरहेको सुन्नमा आएको पनि छ। र कतिपय डिलरहरू यति मेहनतका साथ यति लामो समयसम्म काम गरेर बसिरहेको ठाउँमा कुनै न कुनै बहानाबाजीमा फेरि नयाँ डिलरहरू दुईटा तिनवटा डिलर थपिदिएर झन् समस्या जटिल बनाइदिएको पनि मैले देखिरहेको छु। यस्ता जटिल समस्याहरू हाम्रो लिड गर्नुहुने यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई एउटा नयाँ नीति नियम बनाएर अबको दिनहरूमा यस्ता समस्याहरू नआओस्, भोलि बजार अस्तव्यस्त नहोस्, हाम्रो लगानी सुरक्षित होस् भन्ने म उहाँहरूसँग जोरदार अनुरोध पनि गर्न चाहन्छु। र स्वागत कार्यक्रम भन्न पठाउनु भएको हुनाले म छोटो यति नै भने र अन्तमा यहाँ उपस्थित हुनुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर केन्द्रदेखि पाल्नुभएका अतिथि, विशिष्ट अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यापारी साथीहरू र वितरक कम्पनीका बजार प्रतिनिधि साथीहरू, पत्रकारहरूमा म मेरो तर्फबाट र यस धरान मदिरा व्यवसायी सङ्घको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद।
सम्पूर्ण सदस्य महानुभावहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस गरिमामय सभामा धरान मदिरा व्यवसाय सङ्घको तर्फबाट सचिवको हैसियतले विगतको अवधिमा सम्पन्न गरेका गतिविधि, सामाजिक उत्तरदायित्व, व्यावसायिक हकहितका सङ्घर्ष तथा भावी प्रतिबद्धताहरू समेटिएको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा गर्व र आत्मसन्तुष्टि अनुभूत गरिरहेको छु। उपलब्धि हासिल गरेको छ।
हामीले प्रमाणित गरेका छौँ, एकता नै हाम्रो शक्ति हो, जिम्मेवारी नै हाम्रो पहिचान हो र सङ्घर्ष नै हाम्रो भविष्य निर्माणको आधार हो। आगामी दिनमा अझ सङ्गठित, अझ सशक्त र अझ जिम्मेवार भएर अघि बढ्ने प्रतिबद्धतासहित यो प्रतिवेदन यस सभामा पेश गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज 12औं साधारण सभा तथा पदस्थापना 2082 धरान मदिरा व्यवसायी सङ्घ धरानको पाँचौं पदस्थापना तथा 12औं साधारण सभाका कार्यक्रम। सदस्य नवीकरण शुल्कबाट आम्दानीतर्फ 58,000 रुपैयाँ, त्यसै गरी ब्रान्ड लन्चिङ बापतको आम्दानी 90,000 रुपैयाँ, त्यसै गरी कम्पनी बाट सहयोग प्राप्त 2081 सालमा 2,21,775 रुपैयाँ, सदस्यबाट सङ्कलन 21,900 रुपैयाँ, कम्पनीबाट सहयोग प्राप्त शुभकामना।
र निर्वाचन पनि भर्खरै सम्पन्न भएको छ र उहाँलाई अध्यक्षको रूपमा उहाँको अन्तिम मन्तव्यको रूपमा राखिदिनु हुन म श्री लील कुमार माझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस मञ्चबाट म 2079देखि 2082 सालसम्म धरान मदिरा व्यवसायी सङ्घको अध्यक्षको जिम्मेवारी गरिसकेपछि यो मेरो अन्तिम पटक अध्यक्षको हैसियतले आफ्नो भावना व्यक्त गर्ने अवसर पाएकोमा म आफूलाई गौरवान्वित महसुस गरेको छु। 3 वर्ष अघि तपाईँहरूको विश्वास, समर्थन साथै जिम्मेवारी सम्हाल्दा मदिरा व्यवसायीहरूको हक हित संरक्षण र व्यावसायिक मर्यादा कायम गर्दै संस्थालाई थप सबल र एकबद्ध गरेर चिनाउने सङ्कल्प लिएको थिएँ। आज म गर्वको साथ के भन्न चाहन्छु भने यो सङ्कल्पको जिम्मेवारी केवल म मात्रै रहिन। यस संस्थाबाट होम प्याकिङ भएर आएको सिक्किमे रम बजारमा सजिलै पाइन्छ। नेपाली उद्योगको फ्याक्ट्रीमा प्याकिङ 600 रुपियाँ पर्छ, तर उपभोक्ता दोबर तेबर मूल्य तिर्न बाध्य छन्। यसले के देखाउँछ? बजार अनुगमन कमजोर छ, अवैध कारोबार मौलाएको छ, इमान्दार करदातालाई अन्याय भएको छ। वाणिज्य सङ्घको भूमिका कहाँ छ? यदि सङ्घको भूमिका यहाँ कहाँ छ? यदि सङ्घकै सदस्य अस्वस्थ प्रतिस्पर्धा र अवैध कारोबारमा संलग्न छ भने उनीहरूलाई कस्तो कारबाहीको भागीदार बनाउने? वाणिज्य सङ्घ केवल चुनावको बेला भोट माग्ने, आवश्यक परेको बेलामा सहयोग माग्ने, आर्थिक सङ्कलन गर्ने संस्था मात्र हो।
खरो आयो खरो हाम्रो अध्यक्षज्यूको
उहाँले पक्कै पनि झकझक्याउने काम गर्नुभएको छ र भोलिको दिनमा 51,111 रुपियाँको चेक हस्तान्तरण गर्न लागिरहनु भएको छ।
ढिलो आयो कडा आयो।
स्वागत नृत्य प्रस्तुत गरिदिनुहुने कलाकार बहिनीलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
निर्वाचित हुनुभयो भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु र निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई अगाडि फर्स्ट रोमा आएर आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त म आकार प्रसाईज्यू, अमित श्रेष्ठज्यू, प्रदीप कुमार तामाङज्यू, भीमबहादुर बोहराज्यू, श्री तोर्णबहादुर कार्कीज्यू। सहसचिवमा निर्वाचित हुनुभएको छ श्री सन्तोष कार्कीज्यू, कोषाध्यक्षमा श्रवण गुप्ताज्यू, जीवन शाहीज्यू, उपाध्यक्षमा श्री नगेन्द्र खवासज्यू, अध्यक्षमा श्री प्रदीप कुमार श्रेष्ठज्यू।
यसरी हाम्रो यस सङ्घका सल्लाहकार श्री पुण्य गौतमज्यूको सहयोगबाट हामीले फागुन 4 गते दिन निर्वाचन प्रक्रिया पुरा गरेर यस सङ्घको विधानमा रही हामीले जम्मा 10 जनाको निर्वाचित घोषणा गरेका छौँ र श्री लीलकुमार मालीज्यू पनि यसमा पदेन सदस्यको रूपमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी यस धरान मदिरा व्यवसाय सङ्घको वर्ष 82-85 को निम्ति हामीले अध्यक्ष पददेखि सम्पूर्ण निर्वाचित पदहरूमा निर्विरोध निर्वाचित भएको यहाँमा जानकारी गराउन चाहन्छौँ। उहाँहरूको वर्ष 2082-85 को निम्ति कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै उहाँलाई बधाई पनि दिन चाहन्छौँ र यस संस्थाको सङ्घको विधानमा रही उहाँहरूलाई म आज संस्थाको शपथ म यहाँहरूको सामु शपथ लिन्छु कि धरान मदिरा व्यवसाय सङ्घको।
सचिवलाई र अब नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई खदा अबिर प्रमाणपत्रले स्वागत गरिदिन म अनुरोध गर्दै म अबिर लगाइदिन हुन म नवीन तामाङज्यूलाई अग्रभागमा निम्त्याउन चाहन्छु। यसै गरी खदाको लागि हाम्रो गोपाल श्रेष्ठज्यू र प्रमाणपत्र प्रदान गरिदिनु हुन प्रमोद
साथै हाम्रो कार्यक्रमको ऐतिहासिक क्षण र तस्बिरहरूलाई सङ्गालेर राख्ने यसैका साथ आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै जय व्यावसायिक एकता, जय धरान मदिरा व्यवसायी सङ्घ। धन्यवाद।
सङ्गठित र सम्मानित संस्था बनाउने यात्रामा तपाईहरू सबै साथ र सहयोग निरन्तर प्राप्त हुने विश्वासका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सङ्गठन, जय मदिरा।
सुपर मार्ट धरान 16का सञ्चालक श्री नितेश राईज्यू, यसै गरी शेर्पा स्टोर धरान 15का श्री म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आफ्नो सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु न म हार्दिक उहाँहरू सम्पूर्णलाई तपाईँ श्री अरुण कुमार श्रेष्ठज्यूलाई सगौरव सम्मान गर्दछौँ।
तपाईँ विदेश भ्रमणको रूपमा युरोप, स्विजरल्यान्ड, फ्रान्स, इटाली।
मिति सम्वत 2082 साल फागुन 9 गते इटली, अस्ट्रेलिया, थाइल्यान्ड र भारतको भ्रमण गरिसक्नु भएको छ। सरल, मिलनसार र व्यवहारिक गुणका धनी तपाईँ यस्ता अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र सुख शान्तिको कामना गर्दै धरान मदिरा व्यवसायी सङ्घको 12औं वार्षिक साधारण सभा तथा पदस्थापन समारोहको अवसरमा तपाईँ श्री अरुण कुमार श्रेष्ठज्यूलाई सगौरव सम्मान गर्दछौँ। कम्पनी प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र प्रेमबहादुर कार्कीज्यू, सेल्स एक्जिक्युटिभ, धरान उपमहानगरपालिका। विक्रम सम्वत 2050 साल कार्तिक 26 गतेका दिन पिता अम्बर बहादुर अनुभव बटुली गणराज्य दैनिक इटहरीमा सहसम्पादकको भूमिका निर्वाह गर्नुभएको छ। हालको सञ्चार माध्यममा 2068 सालदेखि धरानबाट प्रकाशित हुने औजार दैनिकमा आबद्ध भई 2079 सालदेखि कार्यकारी सम्पादकको भूमिका र विजयपुर एफएम धरानमा समाचार शाखामा सहसम्पादक भई कार्यरत रहेको तपाईँ एक दर्जनभन्दा बढी सामाजिक सङ्घ संस्थाद्वारा सम्मानित हुनुभएको छ। यहाँले रणध्वज लोहार विश्वकर्माज्यूलाई सगौरव सम्मान गर्दछौँ। सम्मानित गरिदिन म अनुरोध गर्दछु। अब कमिटीज्यूहरूलाई बधाई पत्र रहेको म जानकारी गराउँदै म बधाई पत्र र सम्पूर्ण कार्य समिति सदस्यहरूको लागि टोकन अफ लभ मायाको चिनो पनि रहेको छ। उक्त।
भागमा आफ्नो बधाई पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो अभिनन्दनलाई भव्य बनाइदिनु यहाँ सम्पूर्णमा अनुरोध गर्दछु। यसै गरी भर्खरै नवनिर्वाचित धरान वितरक सङ्घका अध्यक्ष श्री विजय मानन्धरज्यूलाई पनि सम्पूर्णमा जानकारी गराउँदै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको पनि यहाँ सम्पूर्णमा जानकारी गराउँदछु। र आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। लिमिटेड काठमाडौँका धनुषा डिस्ट्रिब्युटर उपहार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिज्यूलाई आफ्नो आइकोनिक बेभरेज गर्दछु। सम्झनाको उपहार ग्रहण गर्न हार्दिक आभार व्यक्त गर्दै प्रतिनिधिज्यूलाई सम्झनाको उपहार लिमिटेड काठमाडौँलाई सहयोगका लागि धन्यवाद व्यक्त गर्दै मायाको चिनो व्यक्त गर्दै प्रतिनिधिज्यूलाई प्राइभेट लिमिटेड काठमाडौँलाई यति डिस्ट्रिब्युटर प्राइभेट लिमिटेड काठमाडौँ यसै गरी यति सम्झनाको उपहार ग्रहण गरिदिनु हुन सम्झनाको उपहार ग्रहण गरिदिनु मायाको चिनो ग्रहण गरिदिनु product private limited winery private limited काठमाडौँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक कृतज्ञता ज्ञापन।
अब धरानले पनि इतिहास लेख्नुपर्छ। धरानको नाम केवल व्यापारमा होइन, संस्थागत अनुशासनमा, सदस्य मैत्री सेवामा र सामूहिक बिमा प्रशिक्षण तथा सुरक्षामा अग्रणी बन्नुपर्छ। आज पदस्थापना गर्दै गर्दा नयाँ कार्यसमितिलाई म भन्छु, पद अलङ्कार होइन, पद उत्तरदायित्व हो, कुर्सी आरामको स्थान होइन, यो जिम्मेवारको अग्नि परीक्षा हो। हामी सबै मिलेर यस्तो संस्था बनाऊँ जहाँ सदस्यलाई समस्या पर्दा उनी एक्लो महसुस नपरोस्, जहाँ हरेक व्यवसायीले गर्वले भन्न सकोस्, म धरान मदिरा व्यवसायीको सदस्य हुँ। अन्तमा हामीले बनाएको भवनहरू केवल संरचना नबनुन्, हामीले बनाएको सम्बन्धहरू अमर बनुन्, हाम्रो एकता हाम्रो पहिचान बनोस्, हाम्रो संस्था हाम्रो शक्ति बनोस्। कार्यक्रमलाई सञ्चालन गरेर सहयोग गर्नुहुने हाम्रा सञ्चालक आशिष यादवज्यूलाई मायाको चिनो लिइदिनको लागि अग्रभागमा आइदिन अनुरोध गर्छु।
अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्यौँ। अब मायाको चिनो वितरण कार्यक्रम।
यस पश्चात महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री मदन गौतमज्यूलाई पनि आफ्नो सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि श्री गोपाल श्रेष्ठज्यूलाई पनि म सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नेपाल मदिरा व्यवसाय महासङ्घ कोशी प्रदेशका अध्यक्ष नवीन कुमार तामाङज्यूलाई पनि सम्झनाको उपहार ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी अर्का विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो श्री सरोज श्रेष्ठज्यू, उहाँलाई पनि म सम्झनाको उपहार ग्रहण गरिदिनु म अनुरोध गर्दछु। सम्झनाको उपहार ग्रहण गर्ने क्रममा म अब अतिथिज्यू नेपाल पत्रकार महासङ्घ सूचनाका अध्यक्ष हुनुहुन्छ श्री सन्तोष काफ्लेज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी हाम्रो यस सङ्घका पाँचौँ अधिवेशनका निर्वाचन आयुक्त तथा सल्लाहकार हुनुहुन्छ श्री सुनिल श्रेष्ठज्यूलाई पनि म सम्झनाको उपहार ग्रहण गरिदिन अनुरोध गर्दै सोही कमिटीका सदस्य पुण्यप्रसाद गौतमज्यूलाई पनि आफ्नो सम्झनाको उपहार ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दै अग्रभागमा निम्त्याउन चाहन्छु। यसै गरी आफ्नो सम्झनाको उपहार ग्रहण गरिदिनु हुन धरान वितरक सङ्घका अध्यक्ष श्री विजय मानन्दरज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी आफ्नो सम्झनाको उपहार ग्रहण गरिदिनु हुन नेपाल मदिरा व्यवसायी महासङ्घका उपाध्यक्ष श्री अंशु बन्जाराज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी महासङ्घका कोषाध्यक्ष श्री रमेश आचार्यज्यूलाई पनि सम्झनाको उपहार ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी सदस्य श्री चक्र श्रेष्ठज्यूलाई पनि सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म धरान वितरक सङ्घका संस्थापक अध्यक्ष र नेपाल वितरक महासङ्घ कोशी प्रदेशका सल्लाहकार युगल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान मदिरा व्यवसायी सङ्घका अध्यक्ष सल्लाहकार मनोज श्रेष्ठज्यूलाई पनि आफ्नो सम्झनाको उपहार ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। लागि धेरै धेरै धन्यवाद। र म अब हाम्रा सहयोगी बहिनी शशि थापाज्यूलाई पनि सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब
दहीबाट दही र उयो हो, दहीबाट ए ल ल झर झर।